नमस्कार,
एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 7 मा स्वागत छ। म गौतम रेग्मी।
म मदन खाती। सुरुमा मूल खबर। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीमाथि सर्वोच्च अदालत परिसरमै दुर्व्यवहार, घटनामा संलग्न दुईजना प्रहरीको नियन्त्रणमा।
अख्तियारका निलम्बित प्रमुखले गरे सार्वजनिक अपील। भ्रष्टाचार विरुद्धको कारबाहीलाई अगाडि बढाउँदा खास दलका नेताले महाअभियोग प्रस्ताव ल्याएको दावी।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता भोलिबाट पूर्वाञ्चलमा सुरु हुँदै राष्ट्रपति विद्या भण्डारीले उद्घाटन गर्ने कार्यक्रम। 3972 खेलाडीले प्रतिस्पर्धा गर्दै।
सातौं राष्ट्रिय खेलकुद अन्तर्गत आज भएको पुरुष फुटबलमा नेपाल पुलिस र मध्यमाञ्चल विजयी, महिला फुटबलमा सुदूर र मध्यपश्चिमाञ्चल क्षेत्र विजयी।
संविधान संशोधन प्रस्तावको विरोधका नाममा एमाले सामाजिक सहिष्णुतालाई भत्काउने काम गरेको संघीय गठबन्धनको ठहर, परिमार्जनसहित प्रस्ताव अघि बढाउन माग।
दाङबाट बुटौलका लागि छुटेको यात्रु बस दाङको लक्ष्मीपुल गाविसमा दुर्घटना, 3 जनाको मृत्यु, 20 जना घाइते।
र सिरियामा विद्रोही संगठन आइएससँग भएको पछिल्लो सङ्घर्षमा 14 टर्किस सैनिकको मृत्यु, 33 जना घाइते।
अब खबरको सिलसिला प्रारम्भ गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालत परिसरमै दुईजना व्यक्तिले दुर्व्यवहार गरेका छन्। आज सर्वोच्च अदालत पुगेका कार्कीलाई पेशी कक्षमा जाँदै गर्दा पछाडिबाट गएका दुईजनाले कालो मोसो दलेका हुन्। मोसो दलिसकेपछि ती व्यक्तिले नेकपा माओवादी जिन्दाबाद भन्दै बाहिरिन खोजेका थिए। बाहिरिन खोजेका दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा चन्द्रबहादुर बुढा र प्रबल शाही रहेका छन्। दुवैजना नेत्रविक्रम चन्द नेतृत्वको माओवादी विद्यार्थी संगठनका कार्यकर्ता रहेको बताइएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्तिको वैधतामा प्रश्न उठाउँदै दायर भएको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि अन्तिम सुनवाई हुँदै थियो। सोही क्रममा कार्की सर्वोच्च पुगेका थिए। गत मङ्सिर 16 गते मुद्दाको पेशी तोकिए पनि कार्की पक्षका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले स्वास्थ्यको कारण देखाउँदै पेशी हटाउन निवेदन दिएपछि सर्वोच्चले आजका लागि तोकेको थियो। यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता राम सुभक महतो। राम सुभक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीमाथिको दुर्व्यवहार पछिको उत्पन्न परिस्थितिबारे जानकारी गराउनुहोस्।
गौतम, आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की पेशीका लागि सर्वोच्च अदालतमा आउनुभएको थियो र त्यस पश्चात सर्वोच्च अदालतमा आउँदा सर्वोच्च अदालत परिसरभित्रै नेकपा माओवादीका कार्यकर्ताले उनीमाथि नेकपा माओवादीका कार्यकर्ताले कालो मोसो सर्वोच्च अदालत परिसरमै कार्कीमाथि कालो मोसो दलेका छन् भने खास गरेर त्यो परिसर अदालत परिसरभित्र अरू धेरै कार्यकर्ता भित्र पसेको भनेर त्यहाँ हामी जति बेलादेखि घटना भयो त्यस पश्चात रिपोर्टिङको क्रममा हामी त्यो यहाँ अदालतमा जाँदाखेरि त्यहाँ के भन्यो भने धेरै कार्यकर्ता पसेको थियो र आज खास गरेर नेकपा माओवादीको बन्द भएको कारणले गर्दा पनि सुरक्षाकर्मीहरू जुन सर्वोच्च अदालतको सुरक्षामा खटिएका केही सुरक्षाकर्मीहरू बाहिर पठाइएको थियो, बन्द यति बाहिर पठाएको र त्यसको मौकाको फाइदा उठाउँदै भनेर लोकमान सिंह कार्कीलाई कालो मोसो दलेको भनेर हामीलाई अनौपचारिक रूपमा प्रतिक्रिया दिएका छन् भने खास गरेर दुईजना नेकपा माओवादीका जुन कार्यकर्ता पक्राउ परेका छन् उनीहरूलाई अहिले सर्वोच्च अदालतभित्र रहेको जुन प्रहरीको जुन कार्यालय छ त्यहीँ भित्रै राखेका छन् र हामी सर्वोच्च अदालत परिसरमै छौँ अहिले र यहाँ जुन आज अहिले पनि सर्वोच्च अदालतभित्र बैठक जारी रहेको, सुरक्षाकर्मी र सर्वोच्च अदालत प्रशासनको बैठक जारी रहेको भनेर हामीले जानकारी पाएका छौँ भने अर्कोतर्फ लोकमान सिंह कार्कीले पनि एउटा विज्ञप्ति जारी गरेर त्यो घटनाको जुन आफूमाथि जुन घटना भएको छन् त्यो एउटा अपिल गरेका छन् र त्यसको बदला लिने भनेर एउटा विज्ञप्ति पनि आएको छ अख्तियारबाट। र यो खास गरेर अहिलेसम्म यो जुन दुईजना कार्यकर्ता पक्राउ गरेका छन् उनीहरूलाई जुन केही त्यति बेला केही सञ्चार कालो मोसो दल्दाखेरि केही सञ्चारकर्मीहरू पनि उपस्थित थिए, तर त्यस पश्चात अहिलेसम्म औपचारिक रूपमा प्रहरीले पनि कुनै प्रतिक्रिया दिएको छैन र हामी प्रयासरत छौँ कि सर्वोच्च अदालतका अधिकारीहरूसँग, सर्वोच्च अदालतका प्रवक्तासँग पनि हामी प्रयास गरिरहेछौँ कि जुन कसरी जुन नेकपा माओवादीका कार्यकर्ताहरू जुन एउटा त्यति ठुलो सङ्ख्या सुरक्षाकर्मीको घेराभित्र रहेको जुन सर्वोच्च अदालत छन् त्यसमा कसरी उनीहरू प्रवेश गर्यो।
पक्कै पनि यो सर्वोच्च अदालत जस्तो संवेदनशील संस्थाको परिसरभित्र यति ठुलो सङ्ख्यामा, त्यो पनि कालो मोसो लिएर उनीहरू कसरी त्यहाँ प्रवेश गर्न सफल भए, यस विषयमा सुरक्षाकर्मी त्यसैगरी सर्वोच्च अदालतले आफ्नो आधिकारिक भनाइ सार्वजनिक नगरे पनि त्यहाँका प्रत्यक्षदर्शी त्यसैगरी सर्वोच्च अदालतका स्रोतसँग बुझ्दा के भन्छन् उनीहरू अनौपचारिक रूपमा?
र त्यसमा हामी अनौपचारिक रूपमा कुरा गर्दाखेरि कि यहाँ जुन उनीहरू सर्वसाधारण बनेर गएको थियो भनेर हामीले जानकारी पाएका छौँ भने उनीहरू र त्यसपछि जुन लोकमान सिंह कार्की त्यहाँ सर्वोच्च अदालत परिसरमा आइसकेपछि गाडी खोल्ने बित्तिकै जुन यो नेकपा माओवादीका कार्यकर्ता उसको पछाडि गर्यो र उहाँको जुन लोकमान सिंह कार्कीको पेसो थियो त्यसलाई पनि उछेटेर जुन उनीहरू आफ्नो हातमा भएको जुन कालो मोसो थियो त्यो लोकमान सिंहलाई लखेट्दै अगाडि दौड्दै त्योतर्फ जाँदाखेरि लोकमान सिंह कार्की केही दौडेर अदालत परिसरभित्र रुमतिर जाने प्रयास गरेका थिए, तर पनि उसलाई समातेर कालो मोसो दल्यो र हामी औपचारिक रूपमा यहाँ सर्वोच्च अदालतको सुरक्षामा खटिएका जुन सुरक्षाकर्मीहरू छन् उनीहरूसँग हामी प्रतिक्रिया लिन खोज्दा पनि उनीहरू अहिले केही बोल्न चाहेको छैन। हामी अनौपचारिक रूपमा हामी भोलि सम्भवतः भोलिसम्म एउटा पत्रकार सम्मेलन गरेर यो घटनाको बारेमा सुरक्षाकर्मीले सत्य तथ्य बाहिर ल्याउला। तर एउटा गम्भीर प्रश्न या गम्भीर कुरा के छ भने कि जुन सर्वोच्च अदालत परिसरभित्र कुनै व्यक्ति जाँदा र त्यो परिसरभित्र कालो मोसो दल्नु भनेको एउटा ठुलो प्रश्न, सुरक्षाकर्मीको सुरक्षामाथि प्रश्न उब्जिएका छन्। गौतम।
सुबक, जस्तो आज लोकमान सिंह कार्कीको नियुक्तिको वैधतामा प्रश्न उठाउँदै दायर गरिएको रिटको अन्तिम सुनवाई हुँदै थियो आजदेखि, त्यही कामका लागि कार्की त्यहाँ पुगेका थिए। उनमाथि यो घटना भइसके पछाडि त्यो जुन कामका लागि कार्की त्यहाँ पुगेका थिए त्यस काममा उनी सहभागी भए कि भएनन्, यो विषयमा जानकारी छ?
गौतम, पक्कै पनि जो उहाँको जुन नियुक्तिको वैधता थियो त्यसमाथि आजदेखि सुनवाई सुरु भएको थियो र लोकमान सिंह कार्की त्यहाँ जाने बित्तिकै गाडीबाट ओर्लिने बित्तिकै त्यसमाथि माओवादीका कार्यकर्ताहरूले उसलाई जुन कालो मोसो दल्ने सुरुमा प्रयास गरे र त्यस पश्चात उसलाई भित्र गएर कालो मोसो दले, त्यस कालो मोसो दलेको करिब 5 मिनटसम्म सर्वोच्च अदालतमा मात्रै लोकमान सिंह कार्की बस्नुभयो र त्यसपछि तुरुन्तै बाहिर निस्किनु भयो भनेर हामी यहाँका जुन सुरक्षाकर्मीबाट जानकारी पाएका छौँ। तर त्यो मुद्दा, त्यो जुन पेशीको कुरा के हो भने त्यसको बारेमा अहिलेसम्म जानकारी आएको छैन। सम्भवतः त्यो पेशी सरेको होला। गौतम।
हुन्छ, जानकारीका लागि धन्यवाद राम सुबक। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राम सुबक महतो, सर्वोच्च अदालत परिसरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज आफ्नै नियुक्तिमाथिको वैधतामा प्रश्न उठाउँदै दायर भएको रिटमाथि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुँदै गर्दा सोही सुनवाईमा भाग लिन, सोहीमा सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की पनि त्यहाँ पुगेका थिए। तर उनी त्यहाँ आफ्नो गाडीबाट झर्ने बित्तिकै आफूलाई नेकपा माओवादी जो नेत्र विक्रम चन्दले नेतृत्व गरिरहेका छन् उक्त माओवादी पार्टीका कार्यकर्ता बताउने दुईजना व्यक्तिले कालो मोसो दलेका छन् र उक्त कालो मोसो दल्ने क्रममा त्यहाँ ठुलो सङ्ख्यामा नेकपा माओवादीका कार्यकर्ता रहेको सर्वोच्च अदालत परिसरभित्र र ती दुईजनाले कालो मोसो दल्नमा संलग्न रहेको र अरू त्यति बेला भागेको भन्ने पनि खबर छ। यद्यपि यसको पुष्टि सर्वोच्च अदालत र त्यहाँ खटिएका सुरक्षा अधिकारीले गरिसकेका छैनन्। र कालो मोसो दलिसके पछाडि लोकमान सिंह कार्की करिब 5 मिनेट मात्रै त्यहाँ बसेका थिए र त्यसपछि निस्किएका थिए। उनले आज एउटा सार्वजनिक अपिल पनि जारी गरेका छन् र सर्वोच्च, खास गरी सर्वोच्च अदालत जो राष्ट्रको सबैभन्दा संवेदनशील संस्था हो र उक्त संस्थाको परिसरभित्र नै यसरी एकजना व्यक्तिमाथि कालो मोसो दलिएको घटनाले सर्वोच्च अदालतको सुरक्षा व्यवस्थामाथि भने निकै ठूलो प्रश्न चिन्ह यति बेला उब्जिएको छ। यो कालो मोसो दलिसकेपछिको घटना र त्यसपछिको अहिलेसम्मको परिस्थितिबारे सर्वोच्च अदालतले आफ्नो आधिकारिक धारणा पत्रकार सम्मेलन मार्फत जानकारी गराउने भनेको छ। यद्यपि अहिले पनि सर्वोच्च अदालत प्रशासन र त्यहाँ खटिएका सुरक्षाकर्मी अथवा सुरक्षा निकायका अधिकारी बीचको छलफल चलिरहेको छ। जति बेला यो घटना भयो त्यस पछाडि नै यो छलफल सुरु भएको अझै पनि सकिएको छैन र आधिकारिक कुरा के हो, कसरी भयो, अब के हुन्छ यो विषयमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइने भनिए पनि अहिलेसम्म त्यो जानकारी भने आउन सकेको छैन। छलफल अहिले पनि चलिरहेको छ। यी समग्र विषयमा हाम्रा संवाददाता रामसुबक महतोले सर्वोच्च अदालत परिसरबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। यसैबीच अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीले आज सार्वजनिक अपिल जारी गरेका छन्। अपिलमा कार्कीले भ्रष्टाचार विरुद्धको काम कारबाहीलाई सशक्त बनाउन खोज्दा खास दलका नेताले आफू विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको आरोप लगाएका छन्। उनले नियोजित ढङ्गले लान्छना, आरोप र श्रृङ्खलाबद्ध रूपमा दोषारोपण गरेर आफूलाई हतोत्साहित बनाउने प्रयास भएको अपिलमा उल्लेख गरेका छन्। कार्कीले अख्तियारको भूमिकालाई सक्रिय, सशक्त, निष्पक्ष र पारदर्शी तुल्याउन हरसम्भव प्रयास गरेको उल्लेख गर्दै कर्तव्य र निष्ठामा कसैसँग सम्झौता नगरेको स्पष्ट पारेका छन्। उनले जिम्मेवारी निर्वाह गर्ने क्रममा कानुन र संविधानलाई पछ्याउन कहिल्यै नचुकेको उल्लेख गर्दै भविष्यमा पनि संविधान र कानुन निर्देशित पथबाट विचलित नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। अब सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्ग। पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको चहल पहल निकै बढेको छ। भोलिदेखि सुरु हुने प्रतियोगिताका लागि खेलाडी, खेल पदाधिकारी, प्रशिक्षक र दर्शक पूर्वी नेपालका सहरमा पुग्ने क्रम जारी छ। 35 वर्षपछि पूर्वाञ्चलमा हुन लागेको राष्ट्रिय खेलकुदमा सहभागी हुन आउने खेलाडीहरूको स्वागत गर्न बनाइएका ब्यानर र द्वारहरूले विराटनगर रङ्गिएको छ। प्रतियोगिता सफल पार्न राष्ट्रिय खेलकुद परिषद तथा जिल्ला खेलकुद समितिका पदाधिकारीहरू लागि परेको आयोजकले जनाएको छ। दमक, भद्रपुर र काकडभिट्टामा आयोजना हुने प्रतियोगितामा करिब 2000 खेलाडीको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। खेलकुद प्रतियोगिता जिल्लाका लागि प्रतिष्ठाको कुरा भएकाले खेलाडीहरूलाई खाने र बस्ने व्यवस्थालाई विशेष ध्यान दिइएको बताइएको छ। राष्ट्रिय प्रतियोगिता अन्तर्गत सुनसरीको धरानमा पुरुष फुटबल, कराते, पुरुष र महिला basketball, full contact karate, cycling प्रतियोगिता भइरहेको छ। यता इटहरीमा महिला फुटबल, एथलेटिक्स, तेक्वान्दो, महिला पुरुष भलिबल, महिला क्रिकेट हुनेछन्। विराटनगरमा टेबल टेनिस, महिला पुरुष कबड्डी, उसु, महिला पुरुष handball, hockey, shooting, soft tennis, पुरुष क्रिकेट र खोखो प्रतियोगिता हुने परिषदले जनाएको छ। सप्तरीको राजविराजमा भारोत्तोलन, सिराहामा कुस्ती, धनकुटामा चेस र उदयपुरमा आर्चरी खेल सञ्चालन हुँदैछ। यसैगरी विराटनगरमा आज बसेको मूल समितिको बैठकले प्रतियोगितालाई व्यवस्थित बनाउने विषयमा छलफल गरेको छ। प्रतियोगिताको भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नेछिन्। उद्घाटन समारोहका लागि विराटनगर स्थित शहीद रङ्गशालामा र आसपासका क्षेत्र पनि सजाइएको छ। परिषदका अनुसार प्रतियोगितामा विभिन्न 30 खेलमा 3972 खेलाडी सहभागी हुनेछन्। 2971 खेलाडीले 3972 खेलाडीले 294 स्वर्ण, त्यति नै रजत र 447 काँस्य गरी कुल 1035 पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। एक सातासम्म सञ्चालन हुने प्रतियोगितामा महिला पुरुष फुटबल 1-1, एथलेटिक्स 36, पुरुष बक्सिङ 10, महिला 9, तेक्वान्दो 16, कराते 17, महिला पुरुष भारोत्तोलन 19, महिला पुरुष भलिबल 1-1, टेबल टेनिस 7, महिला पुरुष कबड्डी 1-1, कुस्ती 8, ब्याडमिन्टन 7, उसु 23, जुडो 21, महिला पुरुष बास्केटबल 1-1, चेस 2, महिला पुरुष ह्यान्डबल 1-1 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपाली सेना, नेपाल पुलिस र सशस्त्र पुलिसका 3 विभागीय र 5 विकास क्षेत्रका खेलाडी सहभागी हुनेछन्। सातौं राष्ट्रिय खेलकुदका सबैभन्दा बढी खेल सुनसरीमा हुनेछन्। सुनसरीमा 11, मोरङमा 10, झापामा 5, सिराहा, धनकुटा, ललितपुर र कास्कीमा 1-1 खेल हुँदैछ। भोलि हुने उद्घाटनका लागि अहिले विराटनगरमा भइरहेको तयारी र त्यहाँको सम्पूर्ण अवस्थाको बारेमा जानकारी दिन हामीसँग यति बेला विराटनगरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, सातौं राष्ट्रिय खेलकुदको उद्घाटन हुन अब केही घण्टा मात्रै बाँकी छ, तयारी कस्तो छ जानकारी गराउनुहोस्।
गौतम, पूर्वाञ्चलमा जसरी यति ठुलो खेलाडीहरूको अझ भनौँ खेल खेल्ने खेलाडीहरूको लागि महाकुम्भ जस्तो अहिले यो सातौं राष्ट्रिय खेलकुद भइरहेको छ। यसको उद्घाटन भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरको शहीद रङ्गशालाबाट गर्नुहुनेछ र यसको लागि सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ र खेलाडीहरू पनि प्राय खेलाडीहरू चाहिँ पूर्वाञ्चल आइसक्नु भएको छ। विभिन्न ठाउँमा खेल खेलाइने भएको हुनाले खेल खेलाइने स्थानहरूमा सम्पूर्ण खेलाडीहरू आइसकेको भनेर आयोजकले हामीलाई जानकारी दिनुभएको थियो। र भोलि बिहानबाट शहीद रङ्गशाला वरपर जति पनि कामहरू बाँकी थिए, सडक कुनै कुनै ठाउँहरूमा सडकहरू खाल्डाखुल्डी भएका छन्, त्यो भोलि बिहानबाट 10-11 बजेसम्ममा सक्ने भन्ने खालको कुराहरू पनि हामीले जानकारी पाएका छौँ। किनभने विभिन्न ठाउँबाट विभिन्न सांस्कृतिक झाँकीहरू, त्यस्तै गरी स्कुलका बालबालिकाहरू, स्थानीय खेल हेर्न आउने खेलाडी सँगै उहाँका आफन्तहरू र भ्युवर्सहरू यो रङ्गशालामा आउने हुँदाखेरि बाटोहरू पनि मर्मत गर्ने काम भइरहेको थियो र भोलि बिहानसम्ममा बाटोहरू चाहिँ मर्मत सम्भार सकिनेछ। त्यस्तै विराटनगरमा मधेस आन्दोलन पछाडि जसरी होटल व्यवसायीहरू एउटा पलायन हुने अवस्था थियो, यति बेला होटल व्यवसायीहरू सबैतिर भरिभराउ झकिझकाउ भएको छ। सबै ठाउँमा चाहिँ होटलहरूमा प्याक भएको जानकारी हामीले पाएका छौँ। त्यस्तै सुरक्षाको कुरा गर्नुपर्दाखेरि विभिन्न क्षेत्रहरूमा खेल भइरहेको छ। त्यो खेल हुने स्थानहरूमा जति सुरक्षाकर्मी थिए त्यो सुरक्षाकर्मी नपुगे पश्चात सुरक्षा समितिले माग गरे अनुसार 200 भन्दा बढी सुरक्षाकर्मीहरू चाहिँ हरेक खेल खेल्ने स्थानहरूमा बढाएर पठाइने भनेर क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको थियो र हरेक ठाउँमा 20 भन्दा बढी सुरक्षाकर्मीहरू सिभिलमा परिचालन गरिने भनेर जानकारीमा आएको छ। गौतम,
प्रतीक, यसभन्दा अगाडि जति पनि ठुला प्रतियोगिताहरू अथवा कुनै पनि कार्यक्रमहरू हुँदाखेरि व्यवस्थापनमा साह्रै समस्या हुने, सहभागीहरूलाई खान बस्न समस्या हुने, आफैले पैसा खर्च गरेर खान बस्न व्यवस्था गर्न पनि अप्ठ्यारो हुने, यस्ता विभिन्न किसिमका समस्याहरू पनि आएका थिए। यसपटक खेलाडी प्रशिक्षकहरूको भनाइ के छ? उनीहरू सन्तुष्ट छन् यो मूल समारोह समितिको व्यवस्थापनबाट?
मैले बिहान पनि हामीले दिनभरि शहीद रङ्गशाला र खेलसँग समन्वय गरेर अझ भनौँ यो सातौँ राष्ट्रिय खेलकुदलाई लक्ष्य गरेर बिहानदेखि नै हामी रिपोर्टिङ गरिरहँदाखेरि विभिन्न खेलाडीहरू त्यस्तै गरी मूल आयोजक समितिका पदाधिकारीहरूसँग कुराकानी गरिरहेका थियौँ र मैले पटक पटक उहाँहरूसँग एउटै प्रश्न गरेको थिएँ कि तपाईँहरूले जसरी खेलाडीहरूलाई अरू ठाउँमा चाहिँ जुन खाना बस्नमा समस्या परिरहेको छ यसपालि चाहिँ त्यस्तो हुँदैन होला नि भन्ने मेरो प्रश्नमा उहाँहरूले पक्कै पनि यो जुन सातौँ राष्ट्रिय खेलकुदलाई सफलता बनाउनको लागि विभिन्न क्षेत्रबाट आउनुभएका खेलाडीहरूलाई चाहिँ खाना बस्न एकदमै चाहिँ सुविधा बनाइएको भनेर जानकारी पाएको थिएँ। त्यही अनुसार यति बेला विराटनगरका प्राय बन्द रहेका होटलहरू समेत खुल्ला गरेर चाहिँ होटल त्यो लजहरू खुल्ला गराएर बस्ने वातावरण सिर्जना गरिएको छ। विभिन्न क्षेत्रसँग जुन जुन क्षेत्रहरूसँग एउटा समन्वय गर्नुपर्ने हो उहाँहरूसँग खेलकुद विकास समितिले समन्वय गरेर बन्द रहेका होटल लजहरू समेत खुलाएर चाहिँ विराटनगरमा खेलाडीहरूलाई राखिएको छ र खाने बस्ने विषयमा पक्कै पनि आयोजक समितिले यसपालि खेलाडीहरूको लागि राम्रो गरेको चाहिँ खेलाडीहरूले पनि भनिरहेका थिए। गौतम,
जानकारीका लागि धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रतीक श्रेष्ठ। विराटनगरबाट भोलि हुन लागेको सातौं राष्ट्रिय खेलकुदको उद्घाटन समारोह र अहिलेसम्म भइरहेका खेलहरू, त्यहाँ खेलाडी र प्रशिक्षकहरूका लागि खाना बस्नको व्यवस्था लगायत यो सातौं राष्ट्रिय खेलकुदसँग सम्बन्धित सम्पूर्ण विषयको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत आजबाट पुरुषतर्फको फुटबल प्रतियोगिता सुरु भएको छ। धरानको एन्फा टेक्निकल सेन्टरमा भएको पहिलो खेलमा समूह कमा रहेको नेपाल प्रहरी क्लबले पूर्वाञ्चललाई 2-1 गोल अन्तरले पराजित गरेको छ। नेपाल प्रहरीका लागि सुमन लामाले 18औं मिनेटमा पहिलो गोल गरे। त्यस्तै 31औं मिनेटमा प्रहरीकै तर्फबाट बुद्ध लामाले गोल गरे र खेल 2-0 को अवस्थामा पुग्यो। त्यसपछि दोस्रो हाफको 22औं मिनेटमा पूर्वाञ्चलका लागि दीपक राईले गोल गरे र खेल 2-1 को अवस्थामा पुगेको थियो। त्यसपछि दुवैतर्फबाट कुनै गोल हुन सकेन र खेल पुलिसले 2-1 ले जितेको हो। जितसँगै नेपाल प्रहरीले 3 अङ्क हासिल गरेको छ। यसैगरी आजै भएको अर्को खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई 3-0 ले पराजित गरेको छ। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत आज भएका महिला फुटबलमा सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल विजयी भएका छन्। सुनसरीको दुहबी रङ्गशालामा भएको पहिलो खेलमा सुदूरपश्चिमाञ्चलले पश्चिमाञ्चललाई 1-0 ले हराएको हो। सुदूरपश्चिमाञ्चलका लागि 32औं मिनेटमा सुशीला चौधरीले गरेको गोल नै निर्णायक बनेको थियो। उक्त खेलको उत्कृष्ट खेलाडी सुदूरपश्चिमकी हेमा चौधरी भइन्। त्यस्तै अर्को खेलमा मध्यपश्चिमाञ्चलले पूर्वाञ्चललाई 2-1 गोल अन्तरले पराजित गर्यो। मध्यपश्चिमाञ्चलका लागि 32औं मिनेटमा आशा शाही र 62औं मिनेटमा मन्जु चौधरीले गोल गरेका थिए। त्यस्तै पूर्वाञ्चलका लागि 50औं मिनेटमा मुना लावतीले एक गोल गरेकी थिइन्। सो खेलको उत्कृष्ट खेलाडी पनि पूर्वाञ्चलकी मुना लावती नै घोषित भइन्। महिला फुटबल अन्तर्गत भोलि सेमिफाइनलका खेलहरू हुनेछन्। बिहान 8 बजे दुहबी रङ्गशालामा पहिलो सेमिफाइनल खेल नेपाल प्रहरी र मध्यमाञ्चल बीच हुनेछ। त्यस्तै दोस्रो खेलमा विभागीय टोलीहरू नेपाल आर्मी र सशस्त्र प्रहरी भिड्नेछन्। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत इटहरीमा हुने सबै खेलको तयारी सकिएको छ। इटहरीमा हुन लागेको पाँचवटै खेलका लागि खेलाडी व्यवस्थापन सकिएको छ भने खेल हुने मैदानको पूर्ण तयारी गरिएको छ। इटहरीमा मात्रै हुने खेलका लागि करिब 700 खेलाडी र अफिसियलहरू इटहरी पुगेका छन्। निर्माणाधीन इटहरी रङ्गशालामा महिला पुरुष भलिबल, एथलेटिक्स, तेक्वान्दो हुँदैछ भने इटहरीकै डिभिएम बोर्डिङ स्कुलको खेल मैदानमा महिला क्रिकेट प्रतियोगिता हुँदैछ। खेलाडी र खेललाई मध्यनजर गरेर विभिन्न समितिहरूले चुस्त दुरुस्त काम गर्ने सुनसरी जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष अनुरुद्ध थापाले जानकारी दिए।
इटहरी रङ्गशालाभित्र अब यो सातौँ राष्ट्रिय खेलकुदको चाहिँ अब तपाईँको एथलेटिक्सको अब एथलेटिक्स सबै होइन, त्यसपछि तपाईँको ताइक्वान्डो, त्यसपछि तपाईँको महिला र पुरुषको भलिबलको इभेन्ट्सहरू चाहिँ यहाँ हुने हो। अनि योभन्दा परतिर चाहिँ तपाईँ डिबिएम स्कुलमा चाहिँ तपाईँको महिला क्रिकेट हुने हो। र यसको अब तयारी चाहिँ लगभग लगभग तपाईँले देखिरहनु भएको छ, हामी एकदम अन्तिम चरणमा छौँ। अब अन्य कुराहरू अब सबै प्रिपेरेसन अब ताइक्वान्डोको, भलिबलको, एथलेटिक्सकोदेखि लिएर सम्पूर्ण अब क्रिकेटको पनि भनौँ न इटहरीमा हुने सम्पूर्ण इभेन्ट्सहरू जति छन् त्यसको चाहिँ हामी अन्तिम चरणमा छौँ। अब
वरिष्ठ एथलेटिक्स प्रशिक्षक आमिरी प्रसाद यादवले एथलेटिक्सको राष्ट्रिय प्रतिस्पर्धा गराउन इटहरी रङ्गशाला उपयुक्त भएको बताए।
जग्गा पनि एकदम राम्रो छ, ग्राउन्ड पनि राम्रो बनाएको छ र खेलाडीहरू पनि खुसी छन्। टार्टन ट्र्याक त बनाएको छैन, सेन्डिङ ट्र्याक भए पनि राम्रो छ।
एथलेटिक्सका लागि 3 विभागीय सहित 8वटा समूहबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै क्रिकेटमा विभागीय 1 सहित अन्य 5 टिम सहभागी हुनेछन्। त्यसैगरी भलिबल र एथलेटिक्समा समेत पूरा टिमले सहभागिता जनाउने आयोजकले जानकारी दिएको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
अब बस दुर्घटना सम्बन्धी प्रसङ्ग। दाङमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सतबरियाका कृष्ण शाही, सौडियार गाविसका चित्रबहादुर श्रेष्ठ र प्युठान खालाका देउरी विक रहेका छन्। घोराईबाट बुटवल जाँदै गरेको लु 2 ख 776 नम्बरको बस लमही घोराई सडक खण्डको लक्ष्मीपुर 1 मुसोट खालाको उकालोमा दुर्घटना भएको हो।
बस सडकबाट 100 मिटर तल भिरमा खस्दा अन्य 24 जना घाइते भएका छन्। घाइतेमध्ये 14 जनाको अवस्था गम्भीर रहेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख प्रेमबहादुर खड्काले जानकारी दिएका छन्। उनीहरूलाई उपचारका लागि बाँकेको कोहलपुर अस्पताल पठाइएको छ। संघीय गठबन्धनले संविधान संशोधन प्रस्तावको विरोधमा नेकपा एमाले मुलुकमा सामाजिक सहिष्णुतालाई भड्काउने काम गरेको निष्कर्ष निकालेको छ। काठमाडौँमा बसेको गठबन्धन बैठकले विरोधका नाममा एमालेका नेताहरूले दिएका अभिव्यक्ति मुलुकलाई विभाजन गर्नेतर्फ उन्मुख भएको ठहर गरेको हो। बैठकले प्रमुख प्रतिपक्षी दलका पछिल्ला गतिविधि राष्ट्रिय एकतालाई कमजोर बनाउने र मुलुकलाई अनिश्चितकालीन गृहयुद्धतर्फ धकेल्ने खालको भएको भन्दै आलोचना समेत गरेको छ।
जनजातिहरू भनेका साम्प्रदायिक हुन् जस्ता खालका अभिव्यक्तिहरू उदाहरणको लागि जुन दिएको पाइएको छ, यसले राष्ट्रिय एकतालाई तोड्छ, सामाजिक सहिष्णुतालाई खण्डित गर्छ र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने सङ्घीय गणतन्त्रको विषयमा जुन अभिव्यक्तिहरू आइरहेछ यसले सङ्घीय गणतन्त्रलाई नै समाप्त पार्ने, मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने र यो राष्ट्रिय एकतालाई तोडेर मुलुकलाई विखण्डनतर्फ धकेल्ने कार्य भएकोमा यस्ता कार्यहरू अब उपरान्त नहोस्।
संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिलाई धरापमा पारी मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने काम बन्द गर्न एमाले लगायतका विपक्षीलाई गठबन्धनले आग्रह पनि गरेको छ। गठबन्धनले यसअघि सरकारसँग भएको तीन बुँदे सहमति अनुसार संविधान संशोधन प्रस्ताव परिमार्जन सहित संसदमा अघि बढाउन पनि माग गरेको छ। यसैगरी पछिल्लो घटनाक्रम र संविधानमा मधेस केन्द्रित दल र आदिवासी जनजातिका माग लगायतका विषयमा जानकारी दिने उद्देश्यले एक साताभित्र काठमाडौँमा वृहत अन्तर्क्रिया गर्ने निर्णय पनि गठबन्धनले गरेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य विवादको विषय नभएको बताएका छन्। बुधबार साँझ जारी गरेको वक्तव्यप्रति टिप्पणी गर्दै नेता रायमाझीले अन्य नागरिक सरह ज्ञानेन्द्रलाई पनि आफ्नो कुरा राख्न पाउने अधिकार रहेको बताएका हुन्। बिहिबार राजधानीमा आयोजित कार्यक्रममा नेता रायमाझीले वक्तव्य भने अमूर्त रहेको टिप्पणी पनि गरे।
रूपले राख्ने उहाँलाई अधिकार छ र यो स्वाभाविक रूपमा उहाँले राख्नु त्यो अधिकार उहाँले प्रयोग गर्नु भएको छ। त्यो गणतन्त्र आएको कारणले त्यो उहाँले प्रयोग गर्नु, त्यो राष्ट्रको लागि र उहाँको लागि र जनताको लागि पनि खुसीको कुरा हो। तर उहाँले राखेको कुरा सही हो कि गलत हो भन्ने कुरा उहाँले अलि अमूर्त प्रकारको संदिग्ध प्रकारको भाषामा उहाँले त्यो वक्तव्य ल्याएको कारणले अब उहाँले राखेका कुरामा डिटेल अध्ययन गरेर मात्रै प्रतिक्रिया दिउँ।
अर्को प्रसङ्गमा नेता रायमाझीले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव राष्ट्रहितमा नभएकाले त्यसलाई फिर्ता लिनुपर्ने धारणा राखे। त्यसैगरी कार्यक्रममा एमाले नेता भीम आचार्यले पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यप्रति टिप्पणी गर्दै दलहरू विभाजित भएको अवस्थामा खेल्न खोजेको आरोप लगाए।
240 वर्षमा शासन गर्दा देश जहाँको तहीँ केही भएन, गरेनन्, उल्टै जनतामाथि निरङ्कुशता लाद्ने कोसिस गरे र त्यो चिज जनता साधारण भइसकेपछि त्यो चिजलाई बिर्सिएर उनले जुन खालको राजतन्त्रलाई फर्काउने उद्देश्य राखेर जुन ढङ्गको वक्तव्यबाजी गरेका छन् त्यो किमार्थ सफल हुन सक्दैन। त्यो प्रतिगामी कदम हो, प्रतिक्रियावादी कदम हो।
पूर्व राजाको वक्तव्यले दलहरूलाई कमजोर पार्न खोजिएको भन्दै नेता आचार्यले उनको त्यो प्रयासलाई सफल हुन नदिने जिकिर गरे। पूर्व राजा ज्ञानेन्द्रले तराई, पहाड र हिमाल माझको एकता तोड्ने प्रयत्न भएको भन्दै कडा विज्ञप्ति जारी गरेपछि सर्वसाधारणले पनि मिश्रित प्रतिक्रिया दिएका छन्। हामीले पूर्व राजाको वक्तव्यलाई कसरी लिनुभएको छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिपिसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
पनि अब अहिले चाहिँ नि सामान्य नागरिक नै भइसकेको छ होइन। अब बोल्ने त अधिकार सबैको छँदैछ होइन। अब त्यसमा अब आफ्नो आफ्नो विचार प्रकट गर्ने हो। अब उहाँ अहिले चाहिँ पहिले चाहिँ राजा भएको हुनाले होइन, अब राजाको नाताले चाहिँ नि देश लागि चाहिँ नि यसो छ भनेर चाहिँ नि एउटा ऊ दिएको हो।
एज ए पब्लिक हामी सबैलाई चिन्ता छ, एकजना पब्लिकले चिन्ता व्यक्त गर्नु राम्रै कुरो हो, हामी पनि त्यसरी चिन्ता व्यक्त गर्दैछौँ।
राजा पनि यो देशको नागरिक भएको हुनाले दुःख व्यक्त गर्नु राजाको अधिकारभित्रको कुरा हो, यसलाई पूर्व राजाको अधिकारभित्रको कुरा हो भन्ने अर्थमा मैले बुझेको छु। तर अर्को पक्ष पनि बिर्सन नहुने सत्य के हो भने रुसमा पनि जारशाहीहरू सत्ताबाट अलग भइसकेपछि सत्ता प्राप्तिको लागि उनीहरूले प्रयत्न गरेका थिए र त्यो प्रयत्नको एउटा अंशको रूपमा राजाको विज्ञप्तिलाई मैले लिएको छु।
चाहिँ एउटा देशभक्त हो, यस एउटा जनताप्रति चाहिँ एउटा माया ममता भएर नै उहाँले भन्नुभएको हो।
राजाले पनि सजिलैसँग छोडियो। त्यसपछि राजाले छोडेपछि राम्रो हुन्छ होला भनेको त झन् झन् देश बिग्रिँदै गएपछि त राज्य चिन्ता लिनु स्वाभाविकै हो।
स्वाभाविक हो, उसले चाहिँ आफ्नो देशको अवस्थाबारेमा आफ्नो प्रतिक्रिया जनाउन पाउँछ होइन। हिजो हामीले पूर्व राजा भएकोले केही सर्वाउन खोजेको भनेर शङ्का गर्नु एउटा पक्ष हो, तर उसले आफ्नो देशको अवस्थाबारेमा आफ्नो कुरा राख्न पाउँछ।
ठिक हो, किनकि देशमा सङ्कट पर्दा अब दुःख व्यक्त त उहाँको व्यक्त गर्नु पाउने अधिकार पनि छ। उहाँ पनि यस देशको नागरिक हो, पूर्व राजा पनि हो, होइन? उहाँले त्यो भन्नु स्वाभाविकै हो।
अहित हुन्छ, यो गर्नु हुँदैन भनेर पूर्व जिम्मेवार होइन, र हाल पनि उनी असाधारण व्यक्ति नै हुन्, असाधारण नागरिक हुन्। उनको जस्तो नागरिकता हाम्रोभन्दा केही फरक नागरिकता उनको रहेको छ राजाको। त्यसले गर्दाखेरि यो अवस्थामा दुःख व्यक्त गर्नु भनेको स्वाभाविक हो।
सरकारले काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक आफै निर्माण गर्ने औपचारिक निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले फास्ट ट्र्याक आफै बनाउने निर्णय गर्दै त्यसको बारेमा अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। समितिलाई यसअघि भारतीय कम्पनीले तयार गरेको DPR उपयोग लगायतका विषयमा अध्ययन गर्न एक महिनाको समय दिइएको छ। समितिले फास्ट ट्र्याक निर्माणका लागि स्रोतको व्यवस्थापन लगायतका विषयमा पनि सुझावसहित प्रतिवेदन दिनेछ।
पहिला जुन DPR भारतीय कम्पनीले तयार गरेको थियो त्यसलाई उपयोग गर्न सकिन्छ कि सकिँदैन या नयाँ बनाउनु पर्छ, त्यसको अध्ययन गर्ने। अब वित्तीय स्रोत केलाई बनाउने, हामीले आम नेपाली नागरिकहरूसँग आह्वान गर्ने या हाम्रा भएका कुनै संस्थानहरूको रकम त्यसमा खर्च गर्ने, त यी कुराहरूको अध्ययन गर्नको निम्ति त्यो समितिलाई एक महिनाको तालिम दिएको छ, मतलब समय दिएको छ र एक महिनाको समय पछाडि त्यसले ल्याएको रिपोर्टको आधारमा हामी चाहिँ त्यो द्रुत मार्ग सुरु गर्नेछौँ।
फास्ट ट्र्याक निर्माणका लागि भौतिक पूर्वाधार मन्त्रालयले भारतीय company infrastructure leasing and financial service limited IL&FSलाई जिम्मा दिने गरी DPR प्रतिवेदन तयार गर्न लगाएको थियो। उक्त तयारीप्रति चौतर्फी आलोचना भएपछि सरकार आफैले निर्माण गर्ने तयारी अघि बढाएको हो। त्यस्तै सरकारले सोलिडारिटी कप विजेता राष्ट्रिय फुटबल टोलीलाई 75 लाख पुरस्कार दिने निर्णय गरेको छ। साथै बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरण पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्यलाई नियुक्त गरेको छ। त्यस्तै सरकारले नेपाल औषधि लिमिटेडको प्रमुखमा लोमस कुसुम सुवेदीलाई नियुक्त गरेको छ। बैठकले शुक्लाफाटा वन्यजन्तु आरक्षकको नाम परिवर्तन गरी राष्ट्रिय निकुञ्जमा स्तरोन्नति गर्ने निर्णय पनि गरेको छ। आजको बैठकले शान्तिकोष स्थापना गर्ने, प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तको विषयको विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिने निर्णय पनि गरेको छ। साथै बैठकले मानव कृत्रिम अङ्ग प्रत्यारोपणमा सहजीकरणका लागि एउटा संस्था स्थापना गर्ने निर्णय पनि गरेको छ। नेपाल एसबीआई बैंकले भारतबाट नेपाल पेमेन्ट गेटवे फेज र मर्चेन्ट एक्वायरिङ सेवा शुभारम्भ गरेको छ। नेपालका लागि भारतीय राजदूत रञ्जित रे र स्टेट बैंक अफ इन्डिया अन्तर्राष्ट्रिय बैंकिङ विभागका नायब प्रबन्ध निर्देशक श्री सिद्धार्थ सेन गुप्ताले बिहिबार राजधानीमा एक कार्यक्रमका बीच संयुक्त रूपमा उक्त बैंकिङ सेवाको उद्घाटन गरेका छन्। आफ्ना ग्राहकहरूका लागि उच्चस्तरीय बैंकिङ सेवा दिने उद्देश्यले बैंकले यी सेवा सञ्चालनमा ल्याएको हो। पेमेन्ट गेटवे फेज 2 अन्तर्गतमा भारतमा रहेका नेपालीहरूले तत्काल नेपालमा पैसा पठाउन सक्नेछन्। हालसम्म नगद भारतबाट नेपालमा नगद पठाउने उपयुक्त र सुरक्षित माध्यम नहुँदा नेपाली कामदारहरूले शास्ति बेहोर्नु परेको थियो। नेपाल एसबीआई बैंकको यो नयाँ प्रडक्टले उनीहरूलाई सुविधा पुग्ने बैंकको विश्वास रहेको छ। त्यसैगरी मर्चेन्ट एक्वायरिङ सेवाले सेवाग्राहीलाई सुरक्षित रूपमा बैंकिङ कारोबार गर्न सहयोग गर्ने बताइएको छ। यस्तो टर्मिनलबाट कारोबार गर्दा कार्डवाला आधिकारिक व्यक्तिले आफै पिन कोड इन्ट्री गरेपछि मात्रै कारोबार सफल हुनेछ। यसले गर्दा ग्राहकको कार्डको दुरुपयोग हुने र अनावश्यक रकम भुक्तानी हुने सम्भावना कम भएर जाने बैंकले जनाएको छ। सानो र सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिने यस्ता टर्मिनलहरू सिम कार्डको सहायताले सञ्चालन गर्न सकिने बैंकले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। सिरियामा आइएससँग भएको पछिल्लो सङ्घर्षमा 14 सैनिक मारिएका छन्। अलबब सहरमा भएको सङ्घर्षमा उनीहरू मारिएका हुन्। अलबब सहरलाई विद्रोहीको नियन्त्रणबाट मुक्त गराउन टर्कीले सिरियालाई सघाउने क्रममा हताहती भएको हो। भिडन्तमा थप 33 सैनिक घाइते भएको बताइएको छ। IS विरुद्ध अगस्टमा सैनिक कारबाहीमा उत्रिए यता एकै दिनमा यति धेरै सरकारी सैनिक मारिएको यो पहिलो घटना हो। IS लडाकुले बहुआत्मघाती बम प्रयोग गरेको घटनामा आइएसका 138 लडाकु मारिएको पनि टर्कीको सेनाले जनाएको छ। उता सिरियाको अलेप्पो सहर भने पूर्ण रूपमा सरकारी नियन्त्रणमा आइसकेको छ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
देशका अधिकांश स्थानको मौसम आज सफा रह्यो। आज राति देशका पूर्वी र मध्य पहाडी क्षेत्रका आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशभरका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।
Avenues at.